कतिपय खान नपाएर मरेको अवस्था पनि आइसकेको छ भने कतिपय चाहिँ आत्महत्या गरेको अवस्था पनि विद्यमान छ। त्यसैले सरकारले भन्छ, देशको प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ, मैले चाहिँ के भन्दा 80 करोडको चाहिँ राहत मैले बाँडेको छु भनेर देशको सम्मानित प्रधानमन्त्रीले अभिव्यक्ति दिनुहुन्छ। उहाँहरूले हाम्रो प्रश्न रह्यो, ठिक छ, 80 करोड होइन 80 अरब बाँड्नुहोस्, तर खै त बाँडेको प्रमाण खै कहाँ दिनुभयो, कसले लियो, कसले सुविधा पायो? राजनीतिको आधारमा, धर्मको आधारमा, जात जातिको आधारमा, आस्थाको आधारमा त्यहाँको गाउँपालिका, नगरपालिका र वडा अध्यक्षसम्म चाहिँ बदमासी गरेका, चामल चोरेका, कोहीका चामल दिएका, कोहीका नुन दिएका, डेट एक्सपायर भएका नुन दिएका, यस्ता अवस्थाहरू चाहिँ घटनाक्रम आएकै अवस्था तपाईँले देखिराख्नु भएको छ। आज विश्व ब्याङ्कले तपाईँलाई 3 अरब 50 करोड दिएकै अवस्था हो। अब त्यो कोरोना राहत कोष खडा गरेको अवस्था छ, त्यसमा पनि अरबौँ रुपियाँ आएको अवस्था छ।
दर्शकवृन्द, यिनै हाइलाइटसँगै यहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ यतिखेर हामीलाई संसारभर एकसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग पूर्व डिएसपी, अहिले मिसन नेपालका अध्यक्ष, राजनीतिक विश्लेषक कृष्णप्रसाद शर्मा हुनुहुन्छ। हामी कोरोना सङ्क्रमणको उच्च जोखिम देशमा रहेको नेपाल भनिरहँदा अहिले लगभग 60 दिनको लकडाउन हामीले बिताइसकेका छौँ। अहिले विश्वभरि फैलिएको कोरोना र अहिले हाम्रो देश सरकारले कोरोना रोकथामका लागि गरेका प्रयासहरू र राहतका प्याकेजहरूको विषयमा हामी विश्लेषणात्मक रूपमा यो प्रस्तुतिलाई अगाडि जोड्दैछौँ। कृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मातृभूमि।
हामी सङ्कटको घडीमा उभिरहेका छौँ। सरकारले कोरोना रोकथामका लागि गरेका पहलहरूलाई यहाँले कसरी लिनुभएको छ?
यो अत्यन्त के भन्दा मानवीय जीवनसँग सम्बद्ध भएको चाहिँ विषयवस्तु हो। यो राज्यको चाहिँ एउटा अभिभावकीय रूपमा प्रस्तुत हुनुपर्ने जनतामा चाहिँ अहिले यो विश्व महामारीकोबाट कोभिड-19 जुनले चाहिँ एउटा ग्रस्तित बनेको छ, लाखौँ मान्छेहरू मरेका छन्, लाखौँ चाहिँ सङ्क्रमित भएको अवस्था छ। नेपालमा पनि तपाईँको 3 जनाको चाहिँ मृत्यु भएको अवस्था आएको छ भने आज तपाईँको चाहिँ लगभग 500को हाराहारीमा सङ्क्रमणको अवस्था देखिएको अवस्था छ। हामीले सरकारलाई पटक पटक जब वुहान प्रान्तबाट जब विद्यार्थीहरूलाई काठमाडौँ ल्याइयो, तत्कालीन समयदेखि नै अन्तर्राष्ट्रिय विमानहरू बन्द गर्नुपर्छ, भारतीय सीमावर्ती नाकाहरूलाई बन्द गर्नुपर्छ, कडाइका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले पटक पटक अनुरोध गरेर चिच्याउँदै आएको अवस्था हो। तथापि चाहिँ के भन्दा सरकारले गर्न नखोजेको अवस्था होइन, तर गर्न खोजे तापनि जनताले पाउनुपर्ने चाहिँ सेवा, जनताले पाउनुपर्ने उपचार, जनताले पाउनुपर्ने क्वारेन्टाइनका व्यवस्थाहरूमा सरकार असफल रहेको अवस्था छ। आज तपाईँले हेर्नुभएको छ सुम्नी कम्पनीमा भएको चाहिँ भ्रष्टाचार, त्यसपछि सेनालाई चाहिँ हस्तान्तरण गरिएको अवस्था, त्यसै गरी आएर त्यसमा चाहिँ के भन्दा तपाईँको चाहिँ सेनिटाइजर, त्यसै भनौँ पिपिआई जस्ता चाहिँ अब सामानहरूमा चाहिँ तपाईँ लगभग चाहिँ 70 करोडको चाहिँ भ्रष्टाचार भएका कुराहरू बजारमा आए। यसले के देखिन्छ भन्दाखेरि नेपाल सरकारले जसरी एउटा सरकारको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसमा चाहिँ चुकेको अवस्था छ। हामीले हेरिरहेका छौँ आज तपाईँको लगभग 60 दिन हुँदासम्म नेपालका सीमावर्ती इलाकामा डडेलधुरा, कैलाली, झापा, अब चाहिँ सुनौली, यावत ठाउँमा चाहिँ 50-50 हजार तिरेर मान्छेहरू सिमानामा आएर बसेको अवस्थामा नेपाल सरकारले उनलाई चाहिँ के भन्दा परीक्षण गरेर क्वारेन्टाइनमा राखेर आफ्नो चाहिँ देशमा आउनको लागि बन्देज गराएको अवस्था छ भने आज विश्वमाझ रहेका 90 करोड 90 लाख चाहिँ के नेपालीहरू एउटा रोजगारको लागि, आफ्नो सिपमूलक एउटा वित्तीय विकासको लागि विदेशमा रहनुहुने व्यक्तित्वहरू कति चाहिँ आज कोरोनाबाट ज्यान गएको अवस्था छ, कति सङ्क्रमित हुनुहुन्छ, उहाँलाई के कस्तो सुविधा छ, कति बेरोजगार हुनुहुन्छ, ती युवाहरूलाई, ती चाहिँ नेपालीहरूलाई नेपाल सरकारले आफ्नो के भन्दा सम्बोधन गरेको अवस्था चाहिँ छैन। आज जता यत्र तत्र सर्वत्र भ्रष्टाचारमा विलीन भएको अवस्था छ। यो अवस्थाले के भन्दा विभिन्न खालका जुन एउटा घटनाक्रम जन्मिएका छन्, अहिले राजनैतिक गर्ने बेला होइन, अहिले सत्ताको साझेदारी गर्ने बेला होइन, अहिले सत्ता फुटाउ टिकाउको बेला होइन, अहिले राहतका प्याकेजहरू ठाउँ ठाउँमा गाउँ गाउँमा लगेर चाहिँ बाँडेर चाहिँ जनतालाई एउटा के गर्दा भन्दाखेरि एउटा खानपिनको व्यवस्था गर्नुपर्ने अवस्था हो। ज्यालादारीका मजदुरका कुरा गरौँ, विपन्न वर्गका कुराहरू गरौँ, कतिपय खान नपाएर मरेको अवस्था पनि आइसकेको छ भने कतिपय चाहिँ आत्महत्या गरेको अवस्था पनि विद्यमान छ। त्यसैले सरकारले भन्छ, देशको प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ, मैले चाहिँ के भन्दा 80 करोडको चाहिँ राहत मैले बाँडेको छु भनेर देशको सम्मानित प्रधानमन्त्रीले अभिव्यक्ति दिनुहुन्छ। उहाँहरूले हाम्रो प्रश्न रह्यो, ठिक छ, 80 करोड होइन 80 अरब बाँड्नुहोस्, तर खै त बाँडेको प्रमाण खै कहाँ दिनुभयो, कसले लियो, कसले सुविधा पायो? यो चाहिँ के भन्दा यो पारदर्शी भएको अवस्था छैन। गाउँमा चाहिँ के भन्दा राजनीतिको आधारमा, धर्मको आधारमा, जात जातिको आधारमा, आस्थाको आधारमा त्यहाँको गाउँपालिका।
नगरपालिका र वडा अध्यक्षसम्म चाहिँ बदमासी गरेका, चामल चोरेका, कोहीका चामल दिएका, कोहीका नुन दिएका, डेट एक्सपायर भएका नुन दिएका, यस्ता अवस्थाहरू चाहिँ घटनाक्रम आएकै अवस्था तपाईँले देखिराख्नु भएको छ। आज विश्व ब्याङ्कले तपाईँलाई 3 अरब 50 करोड दिएकै अवस्था हो। अब त्यो कोरोना राहत कोष खडा गरेको अवस्था छ, त्यसमा पनि अरबौँ रुपियाँ आएको अवस्था छ। विश्व स्वास्थ्य सङ्गठनले पनि सहयोग गरेको अवस्था छ। पनि यावत पैसाहरूलाई सही तरिकाले व्यवस्थापन गरेर जनताको चाहिँ अभिभावक सम्झेर अहिले यो कोरोनाको महामारीबाट बच्नको लागि एउटा चाहिँ विभिन्न खालको चाहिँ योजना प्याकेजहरू, राहत प्याकेजदेखि लिएर सुरक्षा संयन्त्रका कुराहरू, सुस्वास्थ्यका कुराहरू, क्वारेन्टाइनका कुराहरू, सीमामा अलपत्र परेका नागरिकहरूलाई तत्काल चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरामा आजसम्मको दिनमा समेत यो राज्य चुकेको छ। त्यसैले हामी के चाहन्छौँ भन्दा देशको अभिभावक हो र यो राज्यले चाहिँ हामी नै सरकार हौँ, हाम्रा सन्ततिहरूलाई बचाउनुपर्छ। लोभ लालचालाई परित्याग गरेर भ्रष्टाचारमुखी नभएर पारदर्शी तरिकाले राहत प्याकेज मात्रै नभएर जो सङ्क्रमित भएका व्यक्तिहरू छन्, सिमानामा अलपत्र भएर गुहार मागेका छन् आफ्नो देशमा आउनुको लागि, विदेशमा रहेका व्यक्ति बेरोजगार भएर तडपिरहेका छन्, सारा विश्वमा रहेका नेपालीहरूलाई र सिमानामा अलपत्र भएका नेपालीहरूलाई तत्काल नेपालमा चाहिँ सुव्यवस्थित तरिकाले क्वारेन्टाइनमा राखेर औषधि उपचार गरेर उनको सम्मान गर्नुपर्छ कि पर्दैन? आज देशमा सिमानामा आएर अलपत्र परेका भारतले चाहिँ के भन्दा दोस्रो दर्जामा खान नदिएर भनौँ एउटा हेपिएको अवस्था, शरणार्थी भएको अवस्था एकातिर विद्यमान छ। अब तपाईँको चाहिँ बोर्डरमा युवाहरू चिच्याइरहेका छन्, रोइरहेका छन्, दर्दनाक आवाजहरू हामीले सुनिरहेका छौँ। पटक पटक सरकारलाई हामीले घचघच्याइरहेका छौँ। तपाईँले मतलब जानुहोस्, एउटा रणनीति तयार गर्नुहोस्। सिमानामा नेपाल पुलिस, प्रहरी, नेपाल प्रशासन सबले चाहिँ त्यसमा चाहिँ के भन्दा एउटा दूरी कायम गरेर एउटा चाहिँ के भन्दाखेरि यो कोरोनाको डिस्टेन्सीलाई एउटा मेन्टेनेन्स गरेर यी जनताहरूलाई चाहिँ एउटा क्वारेन्टाइनमा राखेर आफ्नो घरमा फर्काउने एउटा वातावरण तयार गर्नुहोस् भनेर हामीले पटक पटक भन्दा पनि सरकार मौन भएको अवस्था छ। विगतमा तपाईँले हेर्नुभएको अवस्था छ। आज चाहिँ काठमाडौँबाट कैलालीसम्म, काठमाडौँबाट चाहिँ झापासम्म हिँडेर गएको अवस्था छ। त्यसमा कुनै पनि सरकारले सवारी साधनको सम्म व्यवस्था नगरेको इतिहास साँच्ची नै छ। सत्य सत्य बोल्नुपर्छ। सरकारले जति गर्नुपर्ने थियो उसले आफ्नो सत्ता भत्ता टिकाउ र के भन्दा करप्सनको एउटा मेन्टालिटीमा सरकार के भन्दा अल्मलिएको अवस्थालाई यो यसले जनतामाथि जुन नजरअन्दाज गरेको छ, यो सरकारको लागि दुर्भाग्यपूर्ण पनि हो र जनताको नजरमा सरकार गिरेको छ। अझै पनि समय छ, आएको चिजलाई व्यवस्थित गरेर अलपत्र परेका नागरिकहरूलाई ससम्मान तरिकाले एउटा चाहिँ व्यवस्थित तरिकाले क्वारेन्टाइन, PPI, mask, sanitiser जस्ता यावत चाहिँ यो सुरक्षा सामग्रीहरूसहित उहाँलाई सुव्यवस्थित रूपमा घरमा पुर्याउने दायित्व पनि सरकारको हुनुपर्छ। त्यसैले के भन्दा अहिले सत्ता भत्ता जोगाउने, सुकुम्बासी आयोग खडा गर्ने, अध्यादेश ल्याउने, टुटाउने, फुटाउने, जुटाउने, लुटाउने भन्दा पनि अहिले के भन्दा यो विश्वमा आइरहेको यो कोरोना भाइरसको सङ्कटमाथि विजय प्राप्त गर्नुमा सरकारको चाहिँ एउटा योगदान सफलता रहेर आफ्नो एउटा कार्यक्रमका रणनीतिलाई एउटा तरिकाबद्ध रूपमा एउटा परिमार्जित गरेर अगाडि बढ्नुपर्ने र तत्काल आवश्यक सफलता रहेको हामीले महसुस गरेका छौँ।
जस्तो लकडाउन अब 60 दिन करिब बितिसक्यो, अब लकडाउनको विकल्प के सधैँभरि लकडाउन भइरहँदाखेरि अबको देशको अर्थतन्त्र कतातिर जाला, के अब लकडाउन अझै बढ्ला अथवा के गर्दा राम्रो होला, तपाईँ के भन्नुहुन्छ?
यसमा के छ भन्दाखेरि हेर्नुहोस्, यसको यो एउटा अत्यन्त एउटा मार्मिक प्रश्न पनि हो। आज चाहिँ 2 महिनाको चाहिँ लकडाउनको परिस्थितिले गर्दा नेपालको उद्योग, कल कारखाना, यावत चिजहरू, मजदुर होइन, यो अर्थतन्त्र डामाडोल भएको अवस्था छ। 2 महिनामा लगभग तपाईँको देश चाहिँ तपाईँको 20 वर्ष पछाडि विकासको अर्थतन्त्रमा पछाडि परेको अवस्था छ। यस्तै हो भने के हुन्छ भोलि यो नेपालको अर्थतन्त्र डामाडोल भएर के हुन्छ, एउटा असफल हुने अवस्था पनि देखिन्छ। हेर्नुहोस्, दोस्रो कुरो आज हामीले के छ भन्दा दुर्भाग्यपूर्ण कुरा गर्दा नेपालमा उत्पादित भएका तरकारीहरू, खाद्यान्नहरू, सागसब्जीहरू, नेपाल दुध समेतको चाहिँ व्यवस्थापन नेपाल सरकारले गर्न सकेको छैन। गाउँ गाउँबाट उत्पादित भएका तरकारी, फलफुल, वस्तुहरू चाहिँ ल्याउनु पर्ने, राज्यले किन्नुपर्ने, वितरण गर्नुपर्ने, सुविधाजन्य पसलहरू खोलिदिनु पर्ने कुनै पनि प्रकारको सुविधा हुन नसकेको छैन। यसैले दुर्भाग्य आज तपाईँको चाहिँ यही क्वारेन्टाइन तपाईँको 90, अब तपाईँको चाहिँ 50 दिनको हाराहारीमा भारतबाट तपाईँको 4 अरबको चाहिँ तपाईँको तरकारी नेपालमा भित्रिएको छ भने नेपालको सारा चाहिँ के भन्दा धन सम्पत्ति विदेशमा चाहिँ थुप्रिएको छ। हामी दिनानुदिन हामी चाहिँ के भन्दा खोकुलो भएका छौँ, रित्तिरहेको अवस्था छ। देश समृद्धिको साटो चाहिँ के भन्दाखेरि एउटा अविकसित रूपमा एउटा गुज्रिरहेको अवस्था छ। यसले गर्दा के त भन्दाखेरि यो अवस्था हो। हामीले पहिले भनेका थियौँ, काठमाडौँको मान्छे काठमाडौँमै बस, भक्तपुरको मान्छे भक्तपुरमै बस, अब तपाईँको धादिङको मान्छे धादिङमै बस, एकजना मान्छे पनि इन्ट्रान्स नगर, अटोमेटिकली के हुन्छ भन्दाखेरि यो कन्ट्रोल हुन्छ। तर यस्तो हुन सकेन। अब अहिले आएर ट्रकका ट्रक हेर्नुहोस्, ट्रकका ट्रक चाहिँ नेपाल भारतबाट चाहिँ तराई क्षेत्रबाट भारतबाट काठमाडौँमा चाहिँ अलपत्र मान्छे हिँडिरहेको अवस्था छ। लकडाउनको नाममा यो बाटो मात्रै एउटा खुला गरेर भएन, गल्ली गल्ली गल्छेडामा कहाँ कुन मान्छे कहाँबाट आयो, उसले क्वारेन्टाइन के अरे उसलाई चाहिँ एउटा चेक जाँच भएको अवस्था कि छ कि छैन, त्यो अनुगमनको व्यवस्था छैन। यो भद्रगोर पाराले यदि समयमै नै यसलाई एउटा व्यवस्थित गरेर सारा चाहिँ के भन्दा भएको शक्ति, सामर्थ्य, बल, धन, पैसा सब लगाएर यदि जनतालाई सुरक्षित र देशलाई सुरक्षित गर्न नसकिने वातावरण बन्छ भने इटालीभन्दा पनि बढ्ता महामारीको चाहिँ प्रकोप धनजनको क्षति बेहोर्न सक्ने हामीले आकलन गरेका छौँ। किन भन्दा परिमार्जित, व्यवस्थित, सुसज्जित र चाहिँ के छ भन्दा एउटा परिणाममुखी चाहिँ कदम सरकारबाट भएको छैन। केवल चाहिँ बाटोमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्यकर्मीले आफ्नो ज्यान फालेर अहोरात्र खटिएको अवस्था छ। जुन एउटा नीति निर्देशित गर्ने, यो व्यवस्थापन गर्ने सरकार मौन भएर बसिरहेको अवस्था छ। त्यसैले यसमा गम्भीरतापूर्वक नेपाल सरकारले एउटा संवेदनशील भएर सोचेन भने यसको परिणाम अत्यन्त गम्भीर हुन सक्छ र यो गम्भीर परिणामको जवाबदेही पनि नेपाल सरकार हुनुपर्छ भन्ने हाम्रो विश्लेषण रहेको छ।
जस्तो सरकारले त भन्छ हामीले यदि उच्च सतर्कता नअपनाएको भए अहिले महामारी भइसक्थ्यो, मात्र 3 जनाको मृत्यु भएको छ, जम्मा 500 सङ्क्रमित छन्, हामीले धेरै जोगायौँ भन्छ नि त सरकारले त।
यस्तो हेर्नु, सरकार भनिसकेपछि सरकारले आफू कमजोर कहिले पनि देखाउँदैन। त्यो त जनताले भोगेको देखेको कुरा हो, तपाईँले पनि देखेको कुरा हो। किन भन्दा यहाँ त मान्नुहोस् या धरती र प्रकृतिको आशीर्वाद भनौँ या पशुपतिनाथको कृपा भनौँ या हाम्रो चाहिँ के भन्दा एउटा ट्यालोरेट गर्ने एउटा भनौँ के भन्दाखेरि एउटा सहन सक्ने, प्रतिवाद गर्न सक्ने क्षमता भएका नेपाली भएको हुनाले अहिलेसम्म चाहिँ के भन्दा यस्ता यस्ता ठुला दुर्घटनाहरू घटेका छैनन्। प्रष्ट चाहिँ के भन्दा दुईजना चाहिँ अब तपाईँको चाहिँ के भन्दा यो चाहिँ कोरोनाबाट सङ्क्रमितबाट मृत्यु भएको अवस्था हो भने एकजनाको अझै क्लियर हुन सकेको अवस्था छैन। त्यो हुनाले के भन्दा यो हामीलाई सौभाग्य पनि हो, यो प्रकृति र हामी स्वयंले लकडाउन भएर बस्ने अवस्था हो। सरकारको मुख हेरेर सरकारले देला, सरकारले खाला खुवाउला, सरकारले हामीलाई एउटा अभिभावकीय रोल खेल्ला भन्ने कुरा तपाईँ देखिसक्नुभयो होइन। यो बेलामा के आवश्यकता हो? आवश्यकता भनेको जुन एउटा अब राष्ट्रिय अन्तर्राष्ट्रियका कुराहरू आए, आज चाहिँ तपाईँको चाहिँ नक्साका कुराहरू आए, आज अध्यादेशका कुराहरू आए, सुकुम्बासीका कुराहरू आए, अब पार्टी लुट्ने फुट्ने कुराहरू आए। त्यही पार्टी लुट्ने फुट्नेमा त अब चिनले मिलाउनु पर्यो। अहिले सत्ताको होटबाजी नगर, अहिले चाहिँ यो कोरोनासँग लड भनेर सी जिनपिङले निर्देशित भएर अहिले यो एमाले पार्टी भनौँ न नेकपा पार्टी मिलेको हो। हेर्नुहोस्, यो ध्रुव सत्य कुरा हो। त्यसमा ठाउँ ठाउँमा चिनिया राजदूत ठाउँ ठाउँ नेताहरूको घरमा गएर मिलाएको अवस्था हो। घरको कलह त मिलाउन हामीले सक्दैनौँ, विदेशीले आएर मिलाउनु पर्छ भने यो कोरोनाको चाहिँ यो सङ्क्रमणलाई सरकारले कसरी व्यवस्थित गर्ला भन्ने कुरामा हेर्नुहोस्, यो दुविधा पनि छ, यो अड्कल योग्य पनि छ, मननयोग्य पनि छ। जनताले आफै स्वयं विश्लेषण गर्ने कुरा हो। सरकारले जति गर्नुपर्ने थियो त्यो गर्ने काममा आफ्नो अभिभावकीय भूमिकामा चुकेकै हो र चुकेको छ, यो स्पष्ट विश्लेषण रहेको छ।
जस्तो यहाँ पूर्व डिएसपी पनि हुनुहुन्छ, नेपाल प्रहरीले अहिले कोरोना रोकथाममा पहलहरू उहाँहरू अहोरात्र खटिनु भएको छ, स्वास्थ्य कर्मीहरू त्यतिको रूपमा खटिरहनु भएको छ, यहाँले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई एकपटक म सलाम पनि गर्न चाहन्छु। किन भन्दाखेरि आज आफ्नो चाहिँ जिउको चाहिँ भनौँ आफ्नो परिवारलाई छोडेर आफ्नो जिउ नै छाडेर अब जनतालाई बचाउनको लागि, जनतालाई प्रोटेक्सन गर्नको लागि उहाँ अहोरात्र बाटोमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्वास्थ्य कर्मीहरू अहोरात्र खटेको अवस्था छ। उहाँलाई नै हामीले के भन्दा सलाम र चाहिँ के भन्दा नमन गर्नुपर्दछ, किनभने उहाँ नै अहिले भगवान्को रूपमा स्थापित हुनुभएको छ। नेताहरू त के गरेका छन्, अब फोनबाट वार्ता हुन्छ, उनलाई कुनै कुरो अभाव पनि छैन, तनाव पनि छैन, छटपटाहट पनि छैन। उनलाई के छ भन्दा अब कसरी हुन्छ यो धमिलो चाहिँ पानीमा माछा कसरी मार्ने, माछा मारेर चाहिँ त्यो माछाको टाउको कसरी खाने म मात्रै उहाँको चाहिँ तल्लीनता छ। यी जो जो संयन्त्रहरू छन् उहाँहरू नै के भने देशको जनताको भगवान पनि हो, रक्षक पनि हो। उहाँलाई उहाँको चाहिँ एउटा त्याग, तपस्या, बलिदान जुन एउटा चाहिँ आफ्नो एउटा अहोरात्र खटिएर जुन एउटा आफ्नो ड्युटी निर्वाह गर्नुभएको छ देशको लागि, जनताको लागि, उहाँप्रति हाम्रो सलाम पनि छ, नमन पनि छ, उच्च अभिवादन पनि छ।
सरकारले छुट्याएको तलब भत्ता के उहाँहरूलाई पुगेको छ छैन, यहाँ के भन्नु?
यसमा चाहिँ कुरा बिचमा आएको अवस्था हो। किन भन्दा स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको कटौती हुनु हुँदैन। उहाँलाई के भन्दा अहिले पाएको तलबमा तपाईँको चाहिँ के भन्दा 100% थपेर दिनुपर्ने अवस्था छ भनेर हामीले एउटा यही तपाईँहरूको मिडियाबाट चिच्याएको अवस्था पनि हो, सरकारलाई खबरदारी गरेको पनि अवस्था हो। त्यो अवस्थामा अहिले आएर केही भत्ता र चाहिँ के भन्दा तलब कटौती रोकिएको छ भन्ने कुरा आएको छ। त्यसलाई हामीले त्यसलाई स्वागत योग्य कदमको रूपमा नेपाल सरकारलाई धन्यवाद दिन पनि चाहन्छौँ।
जस्तो मिसन नेपालले अहिले लकडाउनको बेलामा खान नपाएकाहरूको लागि धेरै ठाउँमा राहतको प्याकेजहरू लगेको पनि हामीले देखेका छौँ। पछिल्लो समयमा मिसन नेपालका गतिविधिहरूको बारेमा छोटो जानकारी राखिदिनुहोस् न।
अब मिसन नेपाल भनेको एउटा उद्देश्यसहितको मिसन हो। यसमा अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, बलात्कार, सामाजिक विसङ्गति विकृतिको विरुद्धमा जनचेतना विस्तार गरेको राज्य र अन्तर्राष्ट्रिय स्तरमा हो। र अहिले आएर हामीले चाहिँ मिसन नेपाल चाहिँ एउटा युवालाई हस्तान्तरण गरेका छौँ। जेरी ताम्राकार भन्ने मतलब युवाज्यूलाई मिसन नेपालको अध्यक्षको रूपमा सर्वाधिकार दिएको अवस्था छ। उहाँको टिमले अहिले के गरेको छ भन्दा म त एउटा सल्लाहकारको रूपमा एज ए एडभाइजरको रूपमा स्थापित भएको अवस्था छ। युवा नै यो देशको शक्ति हो, युवा नै भक्ति हो, युवाकै अनुहारमा देशको भविष्य लुकेको हुन्छ भन्ने हिसाबमा युवालाई नै हामीले एउटा होम हस्त मिलाएर अगाडि बढेको अवस्था छ। मिसन नेपालले तपाईँ पर्सामा कन्टिन्यू तपाईँको अब दाल चामल तरकारी बाँडेको छ, तनहुँमा बाँडेको अवस्था छ, अब तपाईँ कैलालीमा बाँडेको अवस्था छ, कञ्चनपुरमा बाँडेको अवस्था छ। अब काठमाडौँको विभिन्न ठाउँमा हिजोसम्म 7-8 परिवारलाई सुत्केरीले खान पाउनु भएन भने रातिसम्म आएर मिसन नेपालको चाहिँ अध्यक्ष जेरी ताम्राकारको टिमले यो बाँडेको छ। र यसमा चाहिँ के भन्दा अहिले मिसन नेपालको धन्य धन्य 55-60वटा जिल्लामा 55-60वटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ जस्तो सरकार शाखाहरू विस्तारित भएका छन्। युवा हो देश बचाऊ, अब युवाले नै देश, जबसम्म यो देशको एउटा राजनैतिक राज्य शक्ति युवामा हस्तान्तरण हुँदैन तबसम्म देशमा किञ्चित विकास र रूपान्तरण हुँदैन भन्ने मेन्डेटलाई लिएर देशमा यसमा जात धर्म सिद्धान्त सबै त्यागेर नेपाल आमाको एउटा असल सन्तति भएर नेपाल आमाको आँचलमा बसेर नेपाल आमाकै एउटा के भन्दा काखमा बसेर आफ्नो भविष्य कोर्नको लागि देशलाई विकास र समृद्धिको खाका कोरेर चाहिँ देशलाई समृद्धशाली राष्ट्र बनाउनको लागि देशमा रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय युवाहरूलाई एक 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 ढिक्क भएर देशलाई परिवर्तन गर्ने मुद्दामा अहोरात्र खटेको अवस्था छ र यसले चाहिँ कालान्तरमा चाहिँ परिणाममुखी चाहिँ एउटा रिजल्ट एउटा आउँछ भन्ने हामीले आशा लिएका छौँ। अबको चाहिँ परिवर्तन भनेको युवाबाट परिवर्तन सम्भव छ, अरूबाट सम्भव छैन। यो ध्रुव सत्य हो, यो शास्त्र सत्य हो। त्यसैले अहिले के भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा युवाहरू जागरुक भएर मिसन नेपालको छातामुनि आएर देशलाई एउटा बचाउने, एउटा चाहिँ देशको अस्मिता, अखण्डता, सार्वभौमसत्ता, अखण्डता, सम्प्रभुता समेतलाई बचाएर देशलाई विश्वमा एउटा वैभवशाली राष्ट्रको रूपमा निर्माण गर्नको लागि तपाईँहरू जस्ता युवाहरू अगाडि बढेर यो देशलाई चाहिँ सुरक्षित र संरक्षित अखण्डित राख्नुपर्छ भन्ने मुद्दामा एउटा बुलन्द आवाज लिएर अहिले विश्वमाझबाट युवाहरू चाहिँ तातिएको अवस्था छ। जहाँसम्म यसले चाहिँ एउटा देशलाई परिवर्तन गर्ने युगान्तकारी परिवर्तन गर्ने भूमिकामा अहम पार्ट युवाको नै रहन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।